तेरो गु। म त खै क्या खै क्या कुरै बुझ्न सक्दिनँ। ओहो दाजु, क्यामेरा हो, अलि ह्यान्डसम निकाल्नु छ है। यो मागेर लगाएको कपडाहरू हो के? के ओ my God नि, कति नै उसले दिए जस्तो अरे कि अहिले फेरि। अलराइट, सो अब एकछिन यसपछि म दुईवटा मात्र गर्छु। 1914 युद्ध लड्दा पाएको मैले तोकमा। हौ लाके सबैजनाले ताली हान, नत्र भए गाला साला चर्किन्छ नि फेरि। हौ 1914 युद्ध लड्दा पाएको मैले तोकमा, दुईटा दुश्मन चेटे काटे रिस उठेको झोकमा। हौ नानी बाबु सम्पूर्णलाई सेवारो। हौ सबैले भन्नु न सेवारो। हौ दर्शन दाई छेपारो भन्ने हो। अलराइट, सो अब एउटा थोरै हाम्रो अहिले एकदम चलिआएको गीत है। सो हाम्रो बेसिकली टिकटकको सम्पूर्णलाई। टिकटकमा देखेको तिमीले नाचेको, तिमी फुल भएमा सुवास बनौला।
यसको लगत्तै फेरि हामीले सम्पूर्ण उपस्थित हुनुभएका टिकटक युजरहरू, नेपाल अधिराज्यभरिबाट पाल्नुभएका टिकटक युजरहरू, यहाँहरूलाई म फेरि पनि अवगत गराउन चाहन्छु। हामीसँग सफ्ट ड्रिङ्क्स एभाइलेबल छ। ऊ त्यो कुनामा तपाईँहरू जानुभयो भने फ्रीमा सफ्ट ड्रिङ्क्स मिल्नेछ। हाम्रो सम्मानित
परदेश धाउँदा धाउँदै, परदेश धाउँदा धाउँदै, पासपोर्टको पानाभरि भिजा लाउँदा लाउँदै। Thank you so much. एउटा छोटो छोटो विज्ञापन गर्न मन लाग्यो। यहाँहरूले टिकटकमा एकदमै रुचाइदिएको यो वर्षको तिजको गीत थियो मेरो। सैले डोरी बाटेको चट्टाइ सुहाउन नि सुहायो चौपटाइ, सैले कपाल काटेको चट्टाइ सुहाउन नि सुहायो चौपटाइ, ए सैले डोरी बाटेको चट्टाइ सुहाउन नि सुहायो चौपटाइ, ए सुहाउन नि सुहायो चौपटाइ। यहाँहरू सबैजनाले यसमा माया गरिदिनु भएको थियो। Thank you so much फेरि पनि अर्गनाइजरलाई, सम्पूर्ण टिमलाई भन्दै अहिलेको लागि बिदा हुन चाहन्छु।
ताली बजाइदिनु होला। खोइ त हुटिङ, खोइ हुटिङ चाहियो।
हुटिङ र ताली बजाइदिनु होला।
रातो टिका निधारमा टलक्कै टल्कियो।
ढाका टोपी शिरैमा ढलक्कै ढल्कियो।
रातो टिका निधारमा टलक्कै टल्कियो, छातीभित्र मायाको आगो पल्कियो। ए बिजुलीको तार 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 तार, फुर्सद भए हजुर भेटौँ शनिबार, फुर्सद भए हजुर भेटौँ शनिबार।
ढाका टोपी शिरैमा ढलक्कै ढल्कियो, माया छोड्ने खेलाडी झुलुक्कै झुल्कियो। त्यो मान्छेले हेरेको हेरेछ, हेरेछ हेरेछ, त्यो मान्छेले हेरेको हेरेछ, मेरो जिउमा त्यस्तो चिज के रहेछ, सेरोपाते जुङ्गामा टोपी ढाकैको, टोपी ढाकैको, सेरोपाते जुङ्गामा टोपी ढाकैको, त्यसैमाथि परेमा फुल बाखैको, कसले दिनमा।
ताली बजाइदिनु।
Thank you so much सबैजनालाई। ह्याप्पी दसैँ। दसैँ आउँदै गरेको छ, सबैजनालाई ह्याप्पी दसैँ, दसैँको धेरै धेरै शुभकामना। कतिजनाले त मलाई
हेर्नुहोस्, म तपाईँलाई एउटा क्वेसन सोध्छु है, तपाईँको वेट चाहिँ कति? कडो कडो क्वेसन सोध्नुहुन्छ, वेट कति तपाईँको?
आजको दिनमा तपाईँलाई अरूको वेट सोध्नु, अरूको केजीमा हिसाब हुन्छ, मेरो पाउको हिसाब हुन्छ, किनकि मेरो 35 केजी मात्र छ।
हजुर,
हेर्नुहोस्, आजको दिनमा छ नि मलाई मोटरसाइकलमा 60 किलोमिटरभन्दा बढी कुदायो भने पछाडिको सिटमा हावा फालिदिन्छ।
तपाईँ छ। हजुर हजुर हजुर, तर तपाईँले ठिक भन्नुभयो, तपाईँ खुट्टादेखि टाउकोसम्म एक पाउ जति नै हुनुहुन्छ।
धन्यवाद, हाम्रो यति मात्रै हो। हामी भर्खरै हल्का हल्का रिहर्सल गरेर मात्रै प्र्याक्टिस गरेको है, तपाईँहरूलाई प्रस्तुत गऱ्यौँ। र अब म तपाईँहरूलाई एकैचोटि सबैले एकचोटि यता यता ध्यान तान्नुहोस् न ल, एकैचोटि एकैछिन है। तपाईँहरूसँग म आज एउटा सानो व्यङ्ग्यात्मक कविता पनि भन्न चाहन्छु है, जुन कविता चाहिँ आजभन्दा 14 वर्ष अगाडि लेखेको थिएँ। त्यति बेला म क्लास 8मा पढेको थिएँ है। त्यति बेला म सबै केटाहरूले बाल्लै भएन भन्ने थेको बोल्थेँ क्या। घरमा जान्छु मेरो भाइ पनि बाल्लै भएन, साथीहरूले भन्छन् बाल्लै भएन। मैले यसमा चाहिँ अलिअलि टुक्का राख्दा राख्दा मैले लगभग एक महिनाभित्र मैले कविता लेखेको थिएँ। पल्लो गाउँकी काली मोरी दिवानी त भएछ, खै त वा भन्नुहोस् न यार, कस्तो पल्लो गाउँकी काली मोरी दिवानी त भएछ, खै के कान हो कुनी लुरी त पहिलो पो गएछ। भन्ने गर्थे मोरी मुटुबाट मेरो नामै गएन, भन्ने गर्थे मोरी मुटुबाट मेरो नामै गएन, 500वटी त लाइनमै थियो, त्यो पहिलो गरेर मलाई बाल्लै भएन। स्कुल पढ्न जान्छु भने कहिले पुग्थे डाँडा कहिले गल्छी, यो चाहिँ मेरै विषय है, यो चाहिँ मेरै लागि है। स्कुल पढ्न जान्छु भने कहिले पुग्थे डाँडा कहिले गल्छी, पढ्न भन्छी माया लाग्यो साह्रै नै अल्छी, रिजल्ट त निस्कन्थ्यो बाउ भने छोरो यो साल पनि माथि गएन, पढ्न भन्छी झुट लाग्थ्यो फेल भएर मलाई बाल्लै भएन। मेरो चाहिँदो नचाहिँदो कुरो गर्दो रहेछ गाउँलेले, मेरो चाहिँदो नचाहिँदो कुरो गर्दो रहेछ गाउँलेले, त्यही कुरा सुनेर गाली गर्छन् घरमा बाले, भर्याङबाट लडेर घाउ भएन, बाउ तिमीले मलाई गाली गरेर बाल्नै भएन, बाउ तिमीले मलाई गाली गरेर बाल्नै भएन। अब छोटो एक लाइन, अर्को एक लाइन, यो चाहिँ विशेष केटाहरूको लागि है, यो चाहिँ विशेष केटाहरूको लागि हो। छोटो एउटा त्यो पनि पोएमै हो। राम्रोलाई भन्छ अङ्ग्रेजीमा ब्युटिफुल, फेरि उहाँ भन्नुहोस् न यार, राम्रोलाई भन्छ अङ्ग्रेजीमा ब्युटिफुल, थोरै मात्राको रक्सीलाई क्वार्टर फुल, फिल्म हलको सिट प्याक छ।
सताउने अब रोज गरौँला, तिमी मात्रै यो दिलमा फिट भएछौ। दुई चार दिनमै टिकटकबाट हिट भएछौ, दुई चार दिनमै टिकटकबाट हिट भएछौ, दुई चार दिनमै टिकटकबाट हिट भएछौ, दुई चार दिनमै टिकटकबाट हिट भएछौ।
नजर लगाई हल्का हल्का लजाई, रातो लिपस्टिक टक्काई, सिल्की कपाल हल्लाई, सिल्की कपाल हल्लाई। छर्की नजर लगाई हल्का हल्का लजाई, रातो लिपस्टिक टक्काई, सिल्की कपाल हल्लाई, सिल्की कपाल। फर्की फर्की नहेर नपर्ला है, टोलाएर बस्नु पर्ने रोग सल्लाह है। फर्की फर्की